ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाश्री परिवेष्टितो विजयते गोपाल चूडामणि। वासुदेव भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै तपाईको निमित्त 2081 सालभरि नै मेष राशिदेखि मीन राशिसम्म के कस्तो रहनेछ भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्नको निमित्त म तपाईको ज्योतिष साथी रविन्द्र प्रसाद उपाध्याय पनि उपस्थित भइसकेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईले पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो आयुर्वेदिक ज्योतिष च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनकि मैले तपाईको निमित्त बनाएका राशिफलसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित, नीतिशास्त्रसँग सम्बन्धित, शुक्र नीतिसँग सम्बन्धित र वास्तुशास्त्र हस्तरेखासँग सम्बन्धित बनाएका टिप्सहरू तपाईको निमित्त सबैभन्दा पहिले प्राप्त हुन्। र भिडियो तपाईलाई राम्रो लाग्दछ भने भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। तपाईको निमित्त आर्थिक स्थिति के कस्तो रहन्छ, वर्षैभरि नै 81 सालभरि नै के कस्तो रहनेछ, तपाईको वैदेशिक यात्रा के हुन्छ, तपाईको सन्तान क्षेत्रहरू कस्तो रहन्छ भन्ने आदि जस्ता विविध विषयहरूमा प्रकाश पार्नको लागि म उपस्थित भइसकेको छु। र 2081 सालमा भने कालयुक्त नाम गरेको संवत्सर रहेको छ, जसको प्रभाव भने विभिन्न प्रकारका जनताहरूलाई दुःख पाउने, कष्टहरू हुने विविध समय पनि रहेको हो। त्यस्तै गरेर ग्रह गोचरीय स्थितिले गर्दाखेरि पनि ग्रहहरूमा केही नै अथवा राशिहरूमा केही भिन्नता र केही फरकहरू पर्ने गर्दछ र तपाईको कुन राशि हो र तपाईको निमित्त के कस्तो असर, के कस्तो प्रभाव, कुन क्षेत्र सबल, कुन क्षेत्रहरूमा हानि नोक्सानी जस्ता रहनेछन् भन्ने कुराहरू प्रकाश पार्नतिरलाई अगाडि बढौँ। अब पहिलो सबभन्दा राशिको सुरुवातमा रहेको छ मेष राशि। मेष राशि तपाईको यदि चुचे चोला लिलु लेलो अबाट तपाईको यदि नामाकरण अथवा नाम उठेको छ भने तपाईको मेष राशि हुनेछ। र आर्थिक हिसाबको सबैभन्दा पहिले वर्णन गरौँ। आर्थिक स्रोतहरू धेरै अथवा आर्थिक स्थितिहरू पनि सुदृढ हुनेछ अथवा एकादश स्थानमा बसेको शनिले गर्दा व्यापार व्यवसायहरूबाट आम्दानीमा वृद्धि हुने योगहरू पनि बनेको छ मेष राशिको निमित्त। र परिवारमा सुख शुभ कार्यमा मनहरू लाग्ने र धन खर्च पनि केही मात्रामा धनहरू आगमन भए तापनि केही भने अलिकति खर्चहरू भने बढेर जानेछ, किनकि लाभ स्थान अथवा लाभ स्थानमा आएर शनि ग्रह बसेको कारणले गर्दा अलिकति खर्चहरू भने अवश्यमेव वृद्धि हुन सक्छ। अथवा बाह्रौं स्थानमा बसेको राहुको कारणले गर्दा या मुद्दा मामिलाहरू पनि नआउला भनेर भन्न सकिँदैन, केही मुद्दा मामिला सानोतिनो जालझेलहरू भने अवश्यमेव रहने योगहरू रहेको छ। लगानी गर्न कुनै पनि कार्य व्यापार व्यवसाय गर्दाखेरि लगानी गर्न चाहनुहुन्छ भने त्यो क्षेत्र अनुभूति व्यक्तिहरूको सल्लाह भने अवश्यमेव लिनुहोला, किनकि नत्र भने तपाईको निमित्त केही आर्थिक सङ्कटहरू नआउला भनेर भन्न सकिँदैन मेष राशिको निमित्त आर्थिक हिसाबले। अब पारिवारिक र परिवारको स्थिति भने घरमा सुख शान्ति समृद्धि अथवा परिवारहरूमा आनन्दको शान्तिको वातावरण रहनेछ र परिवारमा सदस्य संख्याहरूको पनि वृद्धि हुने, नव आगन्तुकहरूको अथवा नव सन्तानहरूको पनि आगमन प्राप्ति हुने योगहरू पनि अवश्यमेव बढेको छ। दाजुभाइहरूको सम्बन्धहरूमा पनि दृढतम अथवा उनीहरूमा पनि दाजुभाइहरूको पनि पूर्ण सहयोग, पूर्ण समर्थन प्राप्ति गर्ने योगहरू रहेको छ। र साथसाथै केही समस्याहरूको भने सामना अनिवार्य अवश्यमेव रहनु पर्नेछ र घर परिवारहरूमा चाहे दाजुभाइहरूको सम्बन्ध होस्, चाहे दिदीबहिनीहरूको, चाहे मातापिताहरूको सम्बन्धहरूमा पनि केही अलिकति अलगावकारी रहने गर्दछ। र घर परिवारहरूमा सामान्य विवाद नै रहे तापनि विवादहरूले ठूलो र उग्र रूपहरू नलिने योगहरू बनेको छ र त्यसैले गर्दा जसरी ती समस्याहरू आएका हुन् त्यसरी नै समस्याहरू समाधान भएर जाने योगहरू रहेको छ मेष राशिको निमित्त। अब विचार गर्नु तपाईँको पेसा व्यापार व्यवसायहरू के कस्तो छ त, कुन पेसा गर्दै हुनुहुन्थ्यो, कुन व्यवसाय गर्दै हुनुहुन्थ्यो, पेसाहरूबाट के गर्दछ त भने बृहस्पतिका साथसाथमा शनिको प्रभावले गर्दा व्यापार तथा कार्यस्थलमा पनि राम्रो सफलताहरू प्राप्ति गर्ने योगहरू तपाईँको निमित्त अवश्यमेव बनेको छ। अथवा नयाँ कार्यहरू सुचारू गर्नको लागि तपाईँले कुनै व्यक्तिहरूबाट आशा अपेक्षा सहयोगहरू माग्नु भएको छ भने सहयोगहरू पनि प्राप्त हुने योगहरू रहेको छ। र द्वादश स्थान अथवा बाह्रौं भावमा राहुको प्रभावले गर्दा गुप्त शत्रुद्वारा कामना आउन कामहरूमा बाधा आउने समस्याहरू भने अवश्यमेव रहनेछ, किनकि बाह्रौं स्थान भनेको झै झमडा कोच कचहरी मुद्दाको स्थान हो। त्यसैले गर्दा तपाईँले गरेको राम्रो प्रगति देखेर अरूहरू जल्नेछन् र त्यसैले गर्दा तपाईँलाई फसाउनको निमित्त धेरै प्रयत्नहरू गर्नेछन्। त्यसैले गर्दा सावधानी रहेर अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहेको छ। र तपाईँ पढाइ लेखाइ प्रतियोगिताहरूमा पनि भाग लिएर पनि परीक्षाहरूमा सफल बन्ने योगहरू पनि रहेको छ। तपाईमा भएको कन्फिडेन्ट लेभल अथवा इनर्जेटिक पावर शक्तिको कारणले गर्दा तपाईँ प्रथम हुने अथवा त्यहाँबाट पनि राम्रो सफलताहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र त्यस्तै गरेर नयाँ विचार, नयाँ रणनीतिहरू प्रयोग हुन सक्छ र त्यसमा पनि सफलताहरू, नयाँ नीति, नयाँ कार्ययोजना, नयाँ व्यापार, नयाँ कृषि, नयाँ विचार पद्धतिहरूमा पनि तपाईँ अग्रमुख भएर अगाडि बढ्न सक्ने योगहरू बनेको छ। र वाणी र बुद्धिको प्रभावले गर्दा व्यक्तिहरूलाई आफ्नो वशमा परेर आफूले त्यहाँबाट पनि उन्नति र लाभहरू प्राप्ति गर्ने अत्यधिक राम्रो योगहरू बनेको छ मेष राशिको निमित्त। र अब प्रेम प्रसङ्गहरूको विवाहको विषयमा भन्नुपर्दा प्रेम सम्बन्धमा खटपट देखिन्छ अलिकति, विशेष गरेर अलिकति सावधानी रहनुपर्ने हो। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ, यदि प्रेम प्रसङ्गहरूमा जोडिनु रहेको छ, बाँधिरहनु भएको छ भने पनि अलिकति केही उतार चढावहरू आउँछ, केही सावधानी अपनाउनु नै तपाईँको निमित्त राम्रो रहनेछ। र साथसाथै स्थापित गर्ने प्रयास गर्नुपर्नेछ अथवा अलगाव भए पनि त्यसमा आफूले धैर्य भएर बस्नु नै तपाईँको निमित्त राम्रो हुनेछ। र यदि गलत कदम उठाउनु भयो भने, गलत विचारहरू प्रयोग गर्नुभयो भने त्यहाँबाट तपाईँको निमित्त गाह्रो, आर्थिक स्थिति हानि, सङ्कट जस्ता कुराहरू रहिरहनेछन्। अब तपाईँको शिक्षा क्षेत्र पनि अलिकति, शिक्षामा पनि त्यत्तिकति अलिकति मनहरू नलाग्ने स्थितिहरू रहेको छ र कामलाई ज्यादा महत्त्व दिने, कुनै पनि कार्य व्यापार व्यवसायतिर केही मनहरू त्यतैपट्टि जाने भएको कारणले गर्दा शिक्षाले एक हिसाबले शिक्षा क्षेत्रहरू त्यसरी स्तर उन्नतिमूलकहरू प्रदान हुन सक्ला भनेर भन्न सकिँदैन। त्यसैले गर्दा आफ्नो मिहिनेतलाई भने अवश्यमेव अगाडि बढाउनै पर्ने हुन्छ। तर पनि मिहिनेत गर्दा गर्दै पनि पढाइ भने त्यति अलिकति राम्रो द्रुत गतिमा जाने होइन, बिस्तारै भने पढाइ लेखाइ पनि राम्रो रहेको छ। अब विचार गरौँ तपाईँको सन्तान क्षेत्रहरू कस्तो रहेको छ त। र तपाईँको यदि सन्तानहरूको निमित्त प्रोसेसहरू गर्दै हुनुहुन्छ, चालिरहनु भएको छ भने पनि सन्तानहरूमा पनि केही बाधाहरू रहेको छ अथवा सन्तानहरू नरहन सक्छ अथवा सन्तानहरू खेर जान सक्छ भन्ने जस्ताहरू। यद्यपि परिवारमा नयाँ सदस्यहरूको आगमन हुने भएकाले सन्तान प्राप्ति भने को योगहरू भने अवश्यमेव बन्दछ। केही बाधा अडचनहरू भए पश्चात पनि केही पहिले सञ्चित भएको कारणले गर्दा यो समयमा पनि तपाईँले कुशल सन्तानहरू प्राप्ति गर्ने पनि योगहरू बनेको छ। अब के कस्तो रहेको छ त तपाईँको स्वास्थ्य अवस्था के कस्तो रहेको छ त? स्वास्थ्यमा केही रोगहरू त लाग्दैन र यो निन्द्रामा आत्तिनाले अथवा आत्तिने र कालिने हुन सक्छ अथवा निद्राहरूमा पनि अलिकति बाधा रहन सक्छ। तपाईँले निद्रामा सुतेको जुन सुत्नु भएको हुन्छ त्यो समयमा हजुरले नराम्रो प्रकारका सपनाहरू देख्ने, केही भयङ्कर दृश्यहरू देख्दाखेरि मन भयभीत हुने अथवा आत्तिने स्थितिहरू पनि रहन सक्छ। र आँखामा पनि केही समस्या आइरहेको व्यक्तिहरूको निमित्त उक्त समस्याहरू वृद्धि हुन सक्छ अथवा नजरहरू कमहरू देख्ने, आँखाहरूको दृष्टिहरू अलिकति कम भएको व्यक्तिको निमित्त अवश्यमेव उसले अझै पनि कमहरू हुँदै जाने योगहरू देखिन्छ। र साथसाथै शरीरमा जलको मात्रा कम भएको कारणले गर्दा हात पाउ जोर्नीहरूमा अग्निको ज्वाला जस्तै गरेर दर्दहरू अथवा दुखाइको महसुसहरू हुने, पोल्ने जस्ता समस्याहरू रहन सक्छन् र अचानक लाग्ने अथवा भाइरल रोगहरूले सताउन सक्ने योगहरू पनि बनेको छ। र त्यसैले गर्दा भाइरल रोगहरूबाट स्वास्थ्यमा विशेष गरेर विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको निमित्त राम्रो रहेको छ। र केही क्षेत्रहरूमा भने सावधानी अवश्यमेव अपनाउनु पर्नेछ र पुरानो रोग भए पनि पुनः देखा पर्ने सम्भावनाहरू रहेको छ अथवा तपाईँको पुरानो रोग केही गर्भैबाट अथवा वंशाणुगतहरूको कारणले गर्दा आएको रोग थियो भने त्यो रोगहरू पनि लामो समयसम्म वृद्धि हुँदै जाने, तपाईँलाई पीडा गर्दै जाने, दुःख हुँदै जाने स्थितिहरू रहेको छ। मेष राशिको निमित्त केही स्वास्थ्यहरूमा बाधा रहनेछ, पढाइ लेखाइ क्षेत्रहरू नराम्रो हुनेछ र अलिकति तपाईँको बुद्धि विवेक र बुद्धिमत्तामा अलिकति कम गरिदिन सक्छ र तपाईँको झै झगडा झमेलाहरू, कोर्ट कचहरी मुद्दा मामिलाहरू पनि हुन सक्छ। त्यसैले गर्दा सावधानी रहनु नै तपाईँको निमित्त राम्रो हुनेछ मेष राशिको निमित्त। अब विचार गरौँ वृष राशि। वृष राशि उनीहरूको निमित्त के कस्तो रहेको छ त 2081 सालमा? भाग्य त चम्किँदै छैन, विचार गर्नुहोला, सुन्नुहोला। वृष राशि। वृष राशि उनीहरूको निमित्त आर्थिक आम्दानीको हिसाबले गर्दा यो वर्ष अत्यन्त राम्रो र शुभ फलप्रदायक समयहरू रहेको छ अथवा अज्ञात स्रोतहरूबाट यो राम्रो धनहरू आगमन हुने, अज्ञात अथवा आफूलाई थाहै नभएको वस्तुहरूबाट पनि धनहरू आगमन हुने, अपरिचित अथवा नचिनेको ठाउँहरूमा, नजानेको ठाउँहरूमा, नबुझेको ठाउँहरूमा गएर पनि त्यहाँबाट आफूले आफ्नो त्यहाँ वक्तित्व कला अथवा विचारमा भएको माधुर्यतापनको कारणले गर्दा त्यहाँबाट व्यक्तिहरूले पनि सम्मान प्राप्ति गरेर धनहरू आर्जन हुने सक्ने योगहरू देखिन्छ। आर्थिक क्षेत्रसँगै सम्बन्धित कामहरूमा चलाखीपूर्वक गर्नुपर्नेछ अथवा आर्थिक स्थितिले सुदृढ र सुसम्पन्न बन्नको लागि भने अलिकति चातुर्यपन, बुद्धि विवेक र बुद्धिमत्ताहरूलाई पनि प्रयोग गरेर भने अवश्यमेव त्यहाँबाट आगमन गर्ने अवश्यमेव गर्नुपर्नेछ। र साथसाथै वैदेशिक कार्य गरेर अरू पनि धनहरू आर्जन गर्ने योगहरू बनेको छ अथवा वैदेशिक अथवा विदेशमा गएर यदि विदेशमै हुनुहुन्छ भने पनि विदेशबाट पनि राम्रो आम्दानी र सुख सुविधाहरू प्राप्त गरेर जीवनलाई अर्थपूर्ण र परिपूर्ण बनाउन अवश्यमेव सक्नुहुनेछ। र यहाँ व्यापारी दलालीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्नुहुन्छ अथवा गलत कामहरू गरेर पनि गलत कार्यहरूबाट पनि धनहरू आर्जन गर्ने अथवा धनको क्षेत्रहरू भने सुदृढ सबल भने अनिवार्य अवश्यमेव रहेको छ। र त्यसैले गर्दा अनावश्यक खर्चहरू पनि नियन्त्रण भएर जानेछ अथवा नराम्रो अथवा धेरै रूपमा खर्च भएर जाने खर्च पनि कटौती भएर राम्रो ठाउँहरूमा मात्रै धनहरू खर्च हुने योगहरू बनेको छ वृष राशिको निमित्त। र आर्थिक क्षेत्र भने अत्यधिक राम्रो र सफल रहेको छ वृष राशिको निमित्त। अथवा पेसा व्यवसाय के कस्तो रहन्छ त? तपाईँ यदि जागिर गर्नेहरूको लागि पदोन्नति योगहरू रहेको छ अथवा तपाईँ यदि जागिर गर्दै हुनुहुन्छ, कोही क्षेत्रहरूमा पोस्टहरूमा लागिरहनु भएको छ, सरकारी कार्यालयहरूमा लागिरहनु भएको छ भने त्यो पोस्टहरूबाट माथिल्लो पोस्टहरूमा जान सक्ने भने अवश्यमेव ग्रहहरूको शुभताको कारणले गर्दा रहिरहेको छ। यदि विदेशी कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको त्यो स्थानबाट पनि अघिल्लो स्थानमा स्थानान्तरण हुने योगहरू पनि अवश्यमेव रहेको छ। र साथसाथै तपाईँ कुनै पनि कामको जिम्मेवारी लिनुहुन्छ र त्यो जिम्मेवारी ल्याएको कामहरूलाई जिम्मेवारीपूर्ण हिसाबले ढङ्गले परिपूर्ण गरेर त्यहाँबाट पनि तपाईँ व्यक्तिहरूको निमित्त अति नै प्रिय मिठो बोली बोलेर व्यक्तिहरूलाई प्रभावित गरेर त्यो क्षेत्रहरूबाट माथि उम्कनको निमित्त पनि धेरै सहयोगहरू रहनेछ। र त्यस्तै गरेर छाता, जुत्ता, चप्पल, प्लास्टिक, रसायन, उद्योग, कल कारखाना, कृषि, धातु, खनिज तेल तथा निर्माण कार्य, इन्जिनियरिङ तथा आदि क्षेत्रहरूबाट पनि विशेष सफलता प्राप्ति गर्ने तपाईँ यो मैले भने अनुरूप यी क्षेत्रहरूमा लागिरहनु भएको छ, निरन्तर प्रयास गरिरहनु भएको छ भने यो क्षेत्रहरू पनि तपाईँको निमित्त फाप्दछ अथवा राम्रो हुने गर्दछ। र अड्किएका कामहरू पनि अचानक बन्ने योगहरू पनि बनेको छ। केही रोकिएका थिए, केही ग्रहको बाधित कारणले गर्दा रोकिएका थिए भने ती कार्यहरू पनि अचानक सम्पन्न हुन सक्ने योगहरू बनेको छ। साथीहरूसँगको, दाजुभाइहरूसँगको सम्बन्धहरू पनि बिग्रेको थियो भने पनि अब सम्बन्धहरू पनि सुधार हुँदै जाने योगहरू बनेको छ। आफन्तहरूबाट पनि सहयोग, सद्भाव र मिल्ने योगहरू अवश्यमेव बनेको छ। र त्यसैले गर्दा सबैसँग, आफन्तहरूसँग, घर परिवारहरूसँग सबैसँग मिलेर अगाडि बढ्नु तपाईँको निमित्त राम्रो रहेको छ। पारिवारिक स्थिति अब हेरौँ, पारिवारिक स्थिति के कस्तो रहेको छ। परिवारलाई समय भने जसरी पनि दिन सकिन्छ र यद्यपि सम्बन्ध राम्रो रहन्छ अथवा परिवारलाई राम्रोसँग सम्झाउन सके, परिवारसँग राम्रोसँग घुलमिल भएर बस्न सक्यो भने परिवारहरूबाट पनि राम्रो सहयोग, सद्भावहरू र राम्रो सम्बन्धहरू राख्ने हुनेछ। पिताको स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने हुन सक्छ र दाजुभाइहरूसँगको पनि सम्बन्ध ठिक देखिन्छ अथवा पिताको स्वास्थ्यमा केही समस्याहरू, बाधाहरू रहन सक्छ र दाजुभाइहरूको सम्बन्धहरू भने अवश्यमेव राम्रो हुने योगहरू देखिएको छ। र परिवारमा आफ्नो कुरा राख्ने मन कमै लाग्नेछ र आफू शान्त भएर एकाग्र गएर आफ्नो भावी जीवनलाई अथवा भविष्यलाई कस्तो बनाउने, कसरी अगाडि बढाउने भन्ने जस्ता आदि विविध कुराहरूमा तपाईँको निमित्त सोच्न शक्तिहरू विशेष गरेर सोच्नु हुने गर्दछ। र त्यसैले गर्दा ती सोच विचारहरूमा पनि परिवर्तन भएर तपाईँको जीवन धनधान्यले परिपूर्णता प्राप्ति गर्ने योगहरू पनि बनेको छ। अत्यधिक राम्रो रहेको छ, मन शान्त रहेको छ। आफूले जिम्मेवारी लिएका जुन क्षेत्रहरूमा पनि जिम्मेवारीलाई पूर्ण वहन गर्न पनि हजुरले सक्नुपर्ने हुन्छ र त्यसैले गर्दा उच्च जोस जाँगरहरू लिएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको निमित्त अत्यधिक राम्रो रहेको छ। अब तपाईँको विद्या क्षेत्रहरू के रहेको छ? खोज अनुसन्धान सम्बन्धित क्षेत्रहरू भने अवश्यमेव राम्रो रहेको छ। खोज अनुसन्धान जुन टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित पढाइ लेखाइ गरिरहनु भएको छ भने अत्यधिक राम्रो रूपमा अगाडि बढ्दै जानेछ। र एकाडेमी एक अवस्थामा तपाईँको पढाइहरूमा पनि केही बाधाहरू आउन सक्छ, आए तापनि सो अध्ययनतर्फ भने मन जानेछ अथवा तिनीहरूलाई किन के कारणले गर्दा म पछाडि गएँ, ममा के कमी छ र त्योलाई पूर्ण गर्नको निमित्त म फेरि प्रयास गर्दछु, मिहिनेत गर्दछु भनेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको पढाइ लेखाइ क्षेत्रहरू पनि राम्रो रहेको छ र तपाईँले थोरै समयमा धेरै ज्ञान, धेरै विद्या, धेरै आर्जनहरू गर्न सक्ने पनि योगहरू बनेको छ। शिक्षा क्षेत्रहरू पनि अत्यधिक राम्रो रहेको छ। धार्मिक कार्यहरूसँग सम्बन्धित ज्ञान लिनतर्फ भने मनहरू लाग्ने, रुचिहरू लाग्ने भने अवश्यमेव रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको निमित्त माया, ममता, करुणा, सद्भाव, प्रेम सम्पूर्ण कुराहरूले परिपूर्णता मैले सहयोग गर्नुपर्छ भन्ने भावहरू, किनकि तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँले पढेको शिक्षाले के भन्छ, अर्काको सेवा गर्नु सबैभन्दा राम्रो हो, परमो धर्म अथवा परोपकार गर्नु सबैको धर्म हो भन्ने कुरा तपाईँले जान्नुभएको छ। त्यसैले गर्दा धार्मिक कार्यहरूमा पनि तपाईँको रुचिहरू लाग्ने, मनहरू लाग्ने योगहरू रहेको छ र साथसाथै ज्ञान लिनु अत्यधिक राम्रो र सफलता रहेको छ। अब तपाईँको विवाह क्षेत्र अथवा प्रेम विवाहको क्षेत्रहरू अथवा विवाह क्षेत्रहरू, वैवाहिक क्षेत्रहरू कस्तो रहन्छ? तपाईँको वैवाहिक क्षेत्रहरू भने केही नकारात्मक रहेको छ, केही नराम्रो रहेको छ र जसको कारणले गर्दा सामान्य बाधा आए तापनि पछि भविष्यमा गएर त्यसले भने विवाहमा बाँधिनलाई केही समय लाग्न सक्छ। केही दुःख कष्ट पश्चात नै तपाईँको वैवाहिक जीवनहरू राम्रो रहने, प्रेम प्रसङ्गमा जोडिनु भएको छ अथवा एकले अर्कालाई मन पराइरहनु भएको छ भने त्यहाँ पनि केही खटपटहरूको बीचमा स्थितिहरू अवश्यमेव आउनेछ र वैवाहिक जीवनहरूमा पनि समस्या समाधान केही समय पश्चात भने हुनेछ, केही यसको अशुभ प्रभाव भने अवश्यमेव रहनेछ। सन्तान क्षेत्रहरू पनि तपाईँको निमित्त सन्तानहरूको पनि प्राप्तिको योगहरू बनेको छ। सन्तानहरूले राम्रो पढाइ लेखाइ, सन्तान नहुने नभएको निम्ति सन्तान प्राप्तिको योगहरू बनेको छ। भएको निमित्त उनी सन्तानहरूले गरेको कार्यको कारणले गर्दा, गरेको तारिफको कारणले गर्दा मातापिताहरूको पनि आत्मबल, हौसला, प्रेम, सद्भाव, करुणाहरू पनि वृद्धि हुँदै जाने योगहरू बनेको छ। र साथसाथै स्वास्थ्यमा भनेपछि अलिकति प्रतिकूल रहन सक्छ। तपाईँको पेटहरूको समस्याले तपाईँलाई सताउन सक्छ। पेटहरूमा ग्यासहरू जम्मा भएर हुने, पेटहरूमा आन्द्राहरूमा सुजन हुने अथवा एपेन्टाइस भएर तपाईँको निमित्त कसैले चिरफाड अथवा अपरेसनहरू गर्नुपर्ने जस्ता विविध कुराहरू शरीरहरूमा भने बिमारको योगहरू भने अत्यधिक रहेको छ।
औषधिले ढिलो काम गर्नेछ। तपाईँको शरीरमा रोग लाग्छ, रोग लागिसकेपछि तत्क्षणमा औषधिले त निर्मूल पार्ने हो, तर पनि त्यो तत्क्षणमा तपाईँको शरीरहरूबाट रोगहरू निर्मूल हुँदैन र केही समय पश्चात नै तपाईँको निमित्त औषधिले ढिलो कामहरू गर्ने रहन्छ र शरीरको पछिल्लो भागमा दुखाइ भने अवश्यमेव रहनेछ। तपाईँको पीठ भाग अथवा पछाडिको पिठ्यूको भागहरूमा भने अवश्यमेव दर्द, जोर्नीहरूमा दर्द भने अवश्यमेव रहनेछ वृष राशिको निमित्त। अब विचार गरौँ मिथुन राशिको निमित्त के कस्तो रहेको छ त। आर्थिक हिसाबले, आर्थिक आम्दानीको हिसाबले तुलनामा खर्च धेरै हुने योगहरू बनेको छ अथवा धार्मिक राम्रो कामहरूप्रति खर्च हुने योगहरू देखेको छ। अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्न सकिने पछि पनि सन्तोषजनक रहनेछ र भने धार्मिक यात्रा साथै धार्मिक कार्यहरूमा खर्च हुन र साझेदारीहरूमा काम गर्नेहरूको निमित्त अत्यधिक राम्रो र सफलता प्रदायक योगहरू बनेको छ र आर्थिक हिसाबले गर्दा मिथुन राशिको निमित्त पनि अत्यधिक राम्रो रहेको छ, सफलता रहेको छ र देशमा बसेर पनि, परदेशमा बसेर पनि, देशमा बसेर पनि, विदेशमा बसेर पनि धनहरू भने अवश्यमेव प्राप्त गर्न कमाई हुने योगहरू पनि अवश्यमेव रहेको छ। र अब पेसा व्यवसाय स्थलतिर भन्ने हो भने कार्यस्थल अथवा कार्यस्थल परिवर्तन हुन सक्छ। जोखिम लिएर कुनै पनि कार्यहरूलाई नगर्नु होला। तपाईँको निमित्त त्यो जोखिम लिएर गरेको कार्यले तपाईँको भावी जीवनहरूमा त्यसले अलिकति बाधा व्यवधान र अप्ठ्यारोहरू परिस्थितिहरू नपार्ला भनेर भन्न सकिँदैन। र टाढाको यात्राहरू हुने, राजनीतिक क्रियाकलाप गरिराख्नु पर्ने भएको कारणले गर्दा राम्रो भएकोहरूका लागि राजनीतिक क्षेत्रहरू पनि अत्यधिक राम्रो र सफलताहरू रहेको छ। मिहिनेत गरेको कार्यहरूमा भाग्यले साथ दिनेछ। कामहरू सम्पन्न गर्ने, कसैलाई खुसी कसैलाई दुखी होइन, सबैलाई सुखी बनाएर सबैलाई एकरूपता अथवा समानताको हिसाबले अगाडि बढ्ने योगहरू पनि अवश्यमेव बनेको छ। र नयाँ कामहरूको थालनी गर्ने, नयाँ कामहरूलाई अगाडि त बढाउँदै गएपछि नयाँ कामहरूबाट पनि राम्रो आशा अपेक्षा र उन्नतिहरू प्रदान गर्ने अवश्यमेव योगहरू बनेको छ। र साथसाथै अनुभवी व्यक्तिहरूसँग सल्लाह र विशेष सतर्कता अपनाए कामहरू गर्नु नै तपाईँको निमित्त राम्रो रहनेछ। र पारिवारिक स्थितिको हिसाबले भन्ने हो भने घरमा शुभ कार्य अथवा माङ्गलिक कार्य हुने योगहरू पनि बनेको छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू पनि सहयोग अथवा सहयोगी भावहरू बन्नेछ। मनदेखि मनहरू राम्रो करुणामय दयामय मनहरू पनि बन्नेछ। निस्वार्थ सहयोग गर्नु कसैको निमित्त तपाईँको निस्वार्थ सेवा भाव हुनेछ र सबैले तपाईँले गरेको निस्वार्थ भावहरू बुझिदिनेछन्। तपाईँको मनहरू आमाको स्वास्थ्यमा केही समस्या भए तापनि केही स्वास्थ्यहरूमा पनि सुधार हुने योगहरू पनि बनेको छ। र पितासँग विवाद हुन सक्छ, केही सावधानी रहनुहोला। केही तपाईँले गल्ती गर्नुहुन्छ र पिताले सम्झाउनुहुन्छ र तपाईँको बीचमा केही झैझगडाहरू रहन सक्छ। त्यसैले गर्दा केही सावधानी रहनु नै तपाईँको निमित्त राम्रो रहेको छ। र पारिवारिक सम्बन्ध राम्रो बनाउनको लागि निरन्तर प्रयास गरिरहनु पर्नेछ, लागिरहनु पर्नेछ। आफूमाथि आएका दबावहरूलाई सहन गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको निमित्त राम्रो रहेको छ। विद्या क्षेत्रहरू पनि तपाईँको निमित्त प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढ्नेछ र प्रतिस्पर्धात्मक हिसाबले गर्दाखेरि पनि अन्तिम परिणाम भनेको तपाईँको जित नै हुनेछ अथवा तपाईँले नै प्रतियोगिताहरूलाई जित्न सक्नुहुनेछ। केही सब देखेका शिक्षा क्षेत्रहरूमा देखेका केही सपनाहरू पनि ती छिटै पूर्ण हुने योगहरू पनि देखिरहेका छन्। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले भने आफ्नो कडा परिश्रमले उचित प्रतिफल प्राप्त गर्नेछन् र मनपर्ने विषयहरू अध्ययन गर्ने पनि अवश्यमेव मौकाहरू प्राप्त गर्नेछन्। र साथसाथै विदेशमा अध्ययन गर्ने भएका व्यक्तिहरूको निमित्त मनोकामनाहरू पूर्ण हुने योगहरू बनेको छ र छोटो समयहरूको लागि सञ्चालन हुने सिकाइतर्फ भने ध्यान केन्द्रित हुने योगहरू पनि बनेको छ। अथवा मेडिटेसनहरू जसले गर्दा ध्यानलाई एकाग्र गर्दछ, चिन्तन गर्दछ। आध्यात्मिक क्षेत्रहरू योगा गर्ने, योगहरू गर्ने, ध्यान गर्ने, जब ज्ञान प्राप्त हुन्छ तब ध्यान गर्न पनि शक्ति आउने गर्दछ। त्यसैले गर्दा ज्ञान, ध्यान र त्योसँग सम्बन्धित पनि तपाईहरूले विशेष गरेर विचार गर्नुभयो भने तपाईँको पढाइ लेखाइ क्षेत्रहरू पनि सुदृढ र राम्रो बन्दै जाने योगहरू बनेको छ। र प्रेम प्रसङ्गहरूको कुराहरू गर्दाखेरि प्रेम क्षेत्रहरू पनि तपाईँको निमित्त अलिकति गाह्रो स्थितिहरू रहेको छ। प्रेमहरूमा धोकाहरू भइरहने, एकले अर्कालाई एकले ममाथि गल्ती छैन, तिमीले गर्दा यस्तो भएको अथवा तिमीले गर्दा मलाई यस्तो, मैले गर्दा तिमीलाई यस्तो भएको भन्ने जस्ता आरोप प्रत्यारोपहरू एक अर्का बीचहरू पनि लाग्न सक्छन्। त्यसैले गर्दा अलिकति खटपट देखा पर्ने स्थितिहरू भने अवश्यमेव रहेको छ। र नयाँ सम्बन्धहरूमा गएपछि विवाह तत्काल हुने, भन्दा पहिले बाँधिनु भएको थियो, एकअर्कालाई मन पराउँदै जानुभएको थियो भने एकअर्का बीच टुट्यो भने फेरि अर्कोसँगको सम्बन्धहरू पनि राम्रो हुने, दाम्पत्य जीवनहरूमा बाँधिने योगहरूको योगहरू पनि बचेको छ। सोचेको त्यस्तै जीवनसाथी पाइयो भने सुखी रहने र आनन्दित रहने योगहरू पनि बनेको छ। सन्तान क्षेत्रहरूबाट पनि राम्रो रहेको छ र आफ्नो सन्तानहरूलाई उचित संस्कार, उचित शिक्षाहरू, उचित ज्ञानहरू दिन सक्नुभयो भने यो सन्तानहरूले पनि तपाईँलाई परिचित गौरवान्वित बनाउनेछन्। यदि तपाईँले सही संस्कार, सही ज्ञानहरू दिन सक्नु भएन भने पनि सन्तानहरूले पनि तपाईँमाथि पनि विभिन्न प्रकारका आक्षेपहरू लाग्नुपर्ने, शिरलाई निहुराएर हिँड्नुपर्ने जस्ता नराम्रो स्थितिहरूमा पनि पुर्याउन सक्छन्। त्यसैले गर्दा स्वास्थ्य अथवा सन्तानहरूलाई विशेष गरेर केयर गर्नु नै तपाईँको निमित्त राम्रो रहनेछ। र स्वास्थ्यको दृष्टिकोणले गर्दा यो वर्ष तपाईँहरूको निमित्त कमजोर रहेको छ र जसको कारणले गर्दा विशेष गरेर शरीरलाई विशेष गरेर ख्याल दिनुपर्नेछ। पेटसँग सम्बन्धित समस्याहरू तपाईँको रहन सक्छ, पाचन प्रणाली सम्बन्धी समस्याहरू रहन सक्छ, तपाईँको फोक्सोसँग सम्बन्धित समस्याहरू रहन सक्छ, तपाईँको श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू रहन सक्छ, आन्द्राहरूमा सुजनहरू हुने, आन्द्राहरूमा मासुहरू पलाउने जस्ता, आन्द्राहरूमा घाउहरू हुने जस्ता समस्याहरू रहन सक्छन्, जन्डिस रोगहरू पनि तपाईँको निमित्त रहन सक्छ र यस्तैसँग सम्बन्धित स्वास्थ्यहरूमा समस्या आउन सक्छन्। अनिन्द्रा, भोक प्यासेको कारणले गर्दा अनिन्द्राहरू लाग्ने र देखारे आहार अथवा खानपानमा पनि केही उचित व्यवस्थाहरू गर्न नसकेको कारणले गर्दा शरीरहरू एकदम कमजोर हुँदै जाने, शरीरहरूमा रोगहरूको प्रकोपहरू बढ्दै जाने र शरीरहरू सुकेर जाने योगहरू पनि तपाईँको निमित्त रहेको छ र त्यसैले गर्दा स्वास्थ्यमा पनि केही सावधानी भएर अगाडि बढ्नु नै तपाईँको निमित्त उत्तम र राम्रो मानिने गर्दछ। तपाईँको निमित्त मैले बताएँ मेष राशि, वृष राशि र मिथुन राशिको निमित्त के कस्तो रहेको छ त वार्षिक राशिफल, के कस्तो प्रेम क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, आर्थिक स्थितिहरू, जीवन स्तरहरू र तपाईँको कार्य व्यापार व्यवसायहरूमा क्षेत्रहरू कसरी फस्टाउने गर्दछ भन्ने विषयहरूमा मैले प्रस्तुत देखाएँ। के कस्तो रहेको छ त हजुरहरूको निमित्त पनि मैले समाधानको बाटोसहित मैले दिएको छु। त्यसैले गर्दा तपाईँले यस्तै यस्तै भिडियोहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आज यी शब्दरूपी अथवा यी वेदरूपी वाणीहरूलाई यही विश्राम दिँदै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।